नुवाकोटको म्यागङ गाउँपालिका 3 देउरालीमा नवनिर्मित प्रहरी चौकीको भवन उद्घाटन गरिएको छ। 1 करोड 40 लाख लागतमा निर्माण भएको नवनिर्मित प्रहरी चौकी देउरालीको भवन बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामा तामाङले उद्घाटन गर्नु भएको हो। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामा तामाङले प्रहरी चौकीको नवनिर्मित भवनको उद्घाटन गरेका हुन्। भवनको उद्घाटन गर्दै मुख्यमन्त्री लामाले प्रहरीले प्राप्त गरेको नयाँ भवनसँगै सेवालाई थप गुणस्तरीय र विश्वसनीय बनाउन आग्रह गर्नुभएको छ। मुख्यमन्त्री लामाले समुदायमा हुने अपराधजन्य तथा दुर्घटनाका घटनाहरूलाई न्यूनीकरणका लागि सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्न निर्देशन समेत दिए।
प्रहरी चौकीमा आउँदै गर्दाखेरि अरू सरुवा भएर आउँदाखेरि बस्ने ठाउँ पनि अवस्था थिएन। त्यो अवस्थालाई पनि आज निर्माण भइसकेपछि सुन्दर रूपमा आज निर्माण भएको छ र मैले महसुस पनि गरेको छु र उहाँहरू पनि आउनुहुन्छ र यहाँ बास बस्ने र एउटा निर्माण एउटा कक्षाहरू सबै कक्षाहरू निर्माण भएको छ र यो निर्माण राम्रै हो। यसरी निर्माण गर्दै गर्दाखेरि यो इलाका प्रहरी चौकीसम्म हुन सक्ने सम्भावना रहेछ र यसले भोलिका लागि पनि केही न केही भविष्यका लागि पनि हुने ठाउँ आज उपलब्ध भएको छ।
यस्तै कार्यक्रममा बागमती प्रदेश हेटौँडाका प्रहरी नायब महानिरीक्षक कृष्ण हरि शर्माले स्थानीयहरूको आपसी सहकार्य र समन्वयका लागि अपराध न्यूनीकरण, विपद उद्धार तथा शान्ति सुरक्षा कायम गर्न प्रहरी चौकीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बताउनुभयो।
आर्थिक, सामाजिक पूर्वाधार र विकासको परिपूरक रूपमा रहेको शान्ति सुरक्षा स्थापनाको लागि तामाङ जातिको बाहुल्यता रहेको यस क्षेत्रको विगतमा जस्तै आपसी सहकार्य समन्वयको साथ अपराध न्यूनीकरण, विपद उद्धार र समग्र शान्ति सुरक्षा कायम गर्न यस प्रहरी चौकीको महत्त्वपूर्ण भूमिका हुनेमा हामीले विश्वास लिएका छौँ।
पुरानो टिभी ल्याउनुहोस्, नयाँ लैजानुहोस्। साथै सम्पूर्ण इलेक्ट्रोनिक सामग्री खरिद गर्नको लागि सम्झनै पर्ने नाम बिन्दावासिनी ट्रेडर्स, विद्युत 2 बटार। फोन 9849032270।
भोलि कमाउने भोलि तिर्ने, चाहिएको सामान आजै लिने। विस्तृत जानकारीका लागि नुवाकोट फर्निचर एन्ड फर्निसिङ प्राली, विदुर 2 बटार, नुवाकोट, 9851099746, 9851099364।
प्रहरी चौकी उद्घाटन कार्यक्रममा जिल्ला समन्वय समिति नुवाकोटका प्रमुख राजेन्द्र विक्रम सिंह ठकुरी, म्यागङ गाउँपालिकाका अध्यक्ष आशा तामाङ, प्रमुख जिल्ला अधिकारी रामकृष्ण अधिकारी, उपाध्यक्ष सीता तामाङ लगायतको उपस्थिति रहेको थियो। सशस्त्र द्वन्द्वको कारण विक्रम सम्वत 2054मा क्षति पुगेको प्रहरी भवनको 27 वर्षपछि पुनर्निर्माण गरिएको हो।